नेपालबाट एकै खेलमा 5 विकेट लिने र अर्धशतक बनाउने पहिलो खेलाडी बनेका गुल्सन झाले विश्व किर्तिमान पनि कायम गर्न सफल भएका छन्। आइसिसी विश्वकप लिग 2 मा नेपालले ओमानसँग हार बेहोरे पनि नेपालका युवा अलराउन्डर गुल्सन झाले भने विश्व किर्तिमान बनाएका हुन्। उनले दुई लेजेन्ड्स खेलाडी क्रिस गेल र शाहिद अफ्रिदीलाई समेत पछि पारेका छन्। गुल्सनले ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 रन माथि रन बनाउँदै ओडिआईमा कम उमेरमा यो सफलता हासिल गरेका हुन्। उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पारेका हुन्। यसअघि सन् 2000मा पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको किर्तिमान तोडिएको हो। पाकिस्तानकै शाहिद अफ्रिदीले 2000मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। वेस्ट इन्डिजका क्रिस गेलले 2003मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023मा नेदरल्यान्ड्सका बास डी लिडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्डकै एकै ओडिआई खेलमा 5 विकेट लिनुका साथै 50 माथि रन बनाएका थिए। गुल्सन लिग 2 मा एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने पहिलो खेलाडी पनि बनेका हुन्। उनी ओडिआई इतिहासमै एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने विश्वकै 24औं खेलाडी बन्न सफल भएका छन्। उनले विश्व किर्तिमान कायम गरेका हुन्। यसअघि नेपालबाट ओडिआईमा एकै खेलमा 5 वा त्योभन्दा विकेट सन्दीप लामिछानेले र करण केसीले 3-3 तथा सोमपाल कामी र ललित राजवंशीले 1-1 पटक पूरा गरेका थिए। तर सोही खेलमा अर्धशतक भने कुनै पनि खेलाडीले बनाउन सकेका थिएनन्। ओमान विरुद्ध 35 बलमा 3 चौका र 5 छक्कासहित 53 रन बनाउनुका साथै 10 ओभरमा 2 मेडनसहित 47 रन खर्चेर 5 विकेट लिएका थिए। हारका बावजुद गुल्सन खेलको प्लेयर अफ the match पनि चुनिए। 221 रनको लक्ष्य पछाएको ओमानले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पूरा गरेको थियो। खेलमा आक्रामक ब्याटिङ र बलिङ गरेका करण गुल्सनले सोही अवार्ड जितेका हुन्। लिगमा पाँचौं हार बेहोर्ने क्रममा नेपालले बिहिबार बिहान क्यानाडामा सकिएको खेलमा ओमानसँग 1 विकेटको हार बेहोर्नु परेको थियो। यस्तै अब कुरा गरौँ पारस खड्काको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का जुन अहिले चर्चामा छन्, उनी भारतमा हुने लेजेन्ड्स लिग क्रिकेटमा सहभागी हुने चर्चा थियो, तर अन्तत उनी एकाएक सोही लेजेन्ड्स लिग क्रिकेटमा सहभागी नहुने बताएका छन्। भारतमा शुक्रबार सुरु भएको लेजेन्ड लिगमा पारसले व्यस्तताका कारणले सहभागिता नजनाउने भएका हुन्। 12,05,000 भारतीय रुपैयाँमा गुजरात टिममा बिक्री भएका पारसले व्यक्तिगत कारण देखाउँदै लिग नखेल्ने घोषणा गरेका हुन्। नेपाल क्रिकेट सङ्घका सचिव तथा नेपालका पूर्व कप्तान समेत रहेका खड्काले लिग खेल्न जान नभ्याउने जनाएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको अक्सनका तयारी र क्यानको वार्षिक साधारण सभामा व्यस्त हुने भएपछि पारसले लेजेन्ड्स लिग नखेल्ने मनासाय बनाएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारसले भने नेपाल प्रिमियर लिग एनपिएलको पनि विभिन्न काम रहेकाले समय मिलाउन नसक्दा लिगमा सहभागिता जनाउन नसकिएको बताएका छन्। पारस काठमाडौँ जिल्ला क्रिकेट सङ्घको सदस्य तथा बागमती प्रदेश क्रिकेट सङ्घका अध्यक्ष समेत हुन्। पारस आबद्ध गुजरातमा Shikhar Dhawan, Chris Gayle, Asghar Afghan, Lendl Simmons लगायतका खेलाडी आबद्ध छन्। खेलमा 6 टोलीले सहभागिता जनाइरहेका छन्। पारस लिगको पहिलो संस्करणमा एसियन लायन्समा आबद्ध भएका थिए। पहिलो संस्करणको लिग कतारमा भएको थियो। पारसले नेपालका लागि 10 ओडिआई र 33 T20I खेलेका थिए। उनले 3 वर्षअघि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास पनि लिइसकेका छन्। पारस आबद्ध गुजरातमा वेस्ट इन्डिजका क्रिस गेल, भारतीय शिखर धवन, मोहम्मद कैफ, श्रीकान्त, त्यसैगरी वेस्ट इन्डिजका लेन्डन सिमन्स र इङ्ल्यान्डका लियाम प्लेङ्केट जस्ता खेलाडी छन्। नेपाल प्रिमियर लिग एनपिएलको अक्सन भने दसैँ अघि गर्ने तयारी भइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार प्रेस विज्ञप्ति जारी गरी दर्ता पनि खुल्ला गरिसकेको जनाएको छ। क्यानका अनुसार अक्सनमा सहभागी हुन चाहने खेलाडीले अनलाइन मार्फत नाम दर्ता गर्न सक्छन्। अक्सन एमा, बी र सी ग्रेडमा दर्ता गर्न सकिनेछ। लेजेन्ड्स लिग क्रिकेट विभिन्न देशमा राष्ट्रिय टिमबाट खेलिसकेका र हाल सन्यास लिइसकेका खेलाडीहरू खेल्ने प्रतियोगिता हो। यसमा धेरै टेस्ट र एसोसिएट राष्ट्रका चर्चित खेलाडीहरू पनि छन्। पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन् र अहिले क्रिकेट व्यवस्थापनमा सक्रिय छन्। उनी नेपाल क्रिकेट सङ्घको निर्वाचित सचिव पनि हुन्। सन् 2002मा 15 वर्षको उमेरमा क्रिकेट यात्रा सुरु गरेका उनले पूर्ण विराम लगाएका थिए। आइसिसी अन्तर्महादेशीय कपमा पारसले मलेसिया विरुद्धको प्रथम श्रेणीको क्रिकेट खेल्दै सिनियर टिममा डेब्यू गरेका थिए। पूर्व कप्तान पारसले डेब्युपछि नेपाली क्रिकेटमा पछाडि फर्केर हेर्नु परेको थिएन। राष्ट्रिय टिममा डेब्यू गरेको 5 वर्षपछि उनले कप्तानी सम्हाल्ने मौका पाएका थिए। सन् 2009मा नेपाली राष्ट्रिय टिमको कप्तानीको जिम्मेवारी पाएका पारसले नेपाल क्रिकेटले नक्सा बदल्ने काम गरे। उनले अन्तर्राष्ट्रिय जगतमा नेपाली क्रिकेटलाई जबरजस्त रूपमा स्थापित गर्न सफल भएका हुन्। त्यसैले गर्दा पारस खड्काको चर्चा बेग्लै हुने गर्छ। नेपालबाट एकै खेलमा 5 विकेट लिने र अर्धशतक बनाउने पहिलो खेलाडी बनेका गुल्सन झाले बिश्व किर्तिमान पनि कायम गर्न सफल भएका छन्। आइसिसी विश्वकप लिग 2 मा नेपालले ओमानसँग हार बेहोरे पनि नेपालका युवा अलराउन्डर गुल्सन झाले भने बिश्व किर्तिमान बनाएका हुन्। उनले दुई लेजेन्ड्स खेलाडी क्रिस गेल र शाहिद अफ्रिदीलाई समेत पछि पारेका छन्। गुल्सनले ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 रन माथि रन बनाउँदै ओडिआईमा कम उमेरमा यो सफलता हासिल गरेका हुन्। उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पारेका हुन्। यसअघि सन् 2000मा पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको किर्तिमान तोडिएको हो। पाकिस्तानकै शाहिद अफ्रिदीले 2000मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। वेस्ट इन्डिजका क्रिस गेलले 2003मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023मा नेदरल्यान्ड्सका बास डी लिडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्डकै एकै ओडिआई खेलमा 5 विकेट लिनुका साथै 50 माथि रन बनाएका थिए। गुल्सन लिग 2 मा एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने पहिलो खेलाडी पनि बनेका हुन्। उनी ओडिआई इतिहासमै एकै खेलमा 5 विकेट र 50 माथि रन बनाउने विश्वकै 24औं खेलाडी बन्न सफल भएका छन्। उनले बिश्व किर्तिमान कायम गरेका हुन्। यसअघि नेपालबाट ओडिआईमा एकै खेलमा 5 वा त्योभन्दा विकेट सन्दीप लामिछानेले र करण केसीले 3-3 तथा सोमपाल कामी र ललित राजवंशीले 1-1 पटक पुरा गरेका थिए। तर सही खेलमा अर्धशतक भने कुनै पनि खेलाडीले बनाउन सकेका थिएनन्। ओमान विरुद्ध 35 बलमा 3 चौका र 5 छक्कासहित 53 रन बनाउनुका साथै 10 ओभरमा 2 मेडनसहित 47 रन खर्चेर 5 विकेट लिएका थिए। हारका बावजुद गुल्सन खेलको प्लेयर अफ the match पनि चुनिए। 221 रनको लक्ष्य पछाएको ओमानले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पुरा गरेको थियो। खेलमा आक्रामक ब्याटिङ र बलिङ गरेका करण गुल्सनले सोही अवार्ड जितेका हुन्। लिगमा पाँचौं हार बेहोर्ने क्रममा नेपालले बिहिबार बिहान क्यानाडामा सकिएको खेलमा ओमानसँग 1 विकेटको हार बेहोर्नु परेको थियो। यस्तै अब कुरा गरौँ पारस खड्काको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का जुन अहिले चर्चामा छन्, उनी भारतमा हुने लेजेन्ड्स लिग क्रिकेटमा सहभागी हुने चर्चा थियो, तर अन्तत उनी एकाएक सोही लेजेन्ड्स लिग क्रिकेटमा सहभागी नहुने बताएका छन्। भारतमा शुक्रबार सुरु भएको लेजेन्ड लिगमा पारसले व्यस्तताका कारणले सहभागिता नजनाउने भएका हुन्। 12,05,000 भारतीय रुपैयाँमा गुजरात टिममा बिक्री भएका पारसले व्यक्तिगत कारण देखाउँदै लिग नखेल्ने घोषणा गरेका हुन्। नेपाल क्रिकेट सङ्घका सचिव तथा नेपालका पूर्व कप्तान समेत रहेका खड्काले लिग खेल्न जान नभ्याउने जनाएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको अक्सनका तयारी र क्यानको वार्षिक साधारण सभामा व्यस्त हुने भएपछि पारसले लेजेन्ड्स लिग नखेल्ने मनासाय बनाएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारसले भने नेपाल प्रिमियर लिग एनपिएलको पनि विभिन्न काम रहेकाले समय मिलाउन नसक्दा लिगमा सहभागिता जनाउन नसकिएको बताएका छन्। पारस काठमाडौँ जिल्ला क्रिकेट सङ्घको सदस्य तथा बागमती प्रदेश क्रिकेट सङ्घका अध्यक्ष समेत हुन्।